हालेलुया। हुन्छ, यो समय वचनतिर हामी लाग्नेछौँ। उत्पत्ति 12 अध्यायबाट आज हामी हेरेर परमेश्वरको अनुग्रह बटुल्नेछौँ। हजुर हुन्छ, म एक पढ्न सुरु गर्छु, तपाईँहरू दुई पढ्नुहोस् अनि तीन चाहिँ हामी सबैले एकै स्वर पढ्नेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। हुन्छ, तीन पदसँगै पढ्नेछौँ। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। आज हामी नयाँ भएर फेरि सुरुवात गरौँ भनेर त्यो विषयमा मैले तपाईँहरूको माझमा वचन लिएर आएको छु। अब्राहम भनेपछि तपाईँ हामीलाई सबैलाई त्यति परिचय गरिरहनु पर्ने व्यक्ति होइन। हाम्रो विश्वासको पितामह भनेर हामीले त्यसरी चिन्ने गर्छौँ है। अनि उनी विश्वासको पितामहको साथमा फेरि आज तपाईँ हामी जो ख्रिस्टमा छौँ, हामीलाई चाहिँ के भनेको छ भने गलाती 3:29 हेर्दाखेरि यदि कोही ख्रिस्टको हो भने त त्यो चाहिँ अब्राहमको सन्तान हो भनेर भनेको छ र अनि प्रतिज्ञा अनुसारको चाहिँ उत्तराधिकार पनि हो भनेर भनेको छ। हामी ख्रिस्टमा हुनेहरू चाहिँ आज आत्मिकी रूपमा अब्राहमको सन्तान भनेर अनि उसले जुन आशिष परमेश्वरसँग पाएको छ त्यसको चाहिँ उत्तराधिकार भनेर त्यसरी भनेको छ। त्यसकारण आज हामीले अब्राहमको जीवनबाट परमेश्वरले अब्राहमलाई जब बोलाउनु भयो, कस्तो परिस्थितिको बिचबाट बोलाउनु भयो अनि बोलाएर त्यो अब्राहमलाई फेरि कस्तो आज्ञा दिनुभयो र अनि त्यो आज्ञाको साथमा फेरि कस्तो प्रतिज्ञा दिनुभयो, यो तिनवटा कुरालाई म आज तपाईँहरूको माझमा संक्षिप्त रूपमा राखेर हामीले चाहिँ विश्वासी जीवनलाई फेरि आज चाहिँ नयाँ भएर सुरुवात गर्ने त्यो आशिष रहोस् भनी म चाहिँ प्रार्थना गर्छु। हेर्नुहोस्, आज यो कुरालाई, यो वचनलाई तपाईँ हामीले बुझ्न सकेनौँ भनेदेखि हाम्रो जीवन चाहिँ नयाँ जीवन होइन, एउटा क्रिस्चियन धर्मावलम्बी जीवन चाहिँ होला, तर चाहिँ नयाँ जीवन चाहिँ तपाईँ हाम्रो हुन गाह्रो छ। किन भन्दाखेरि जब अब्राहमलाई बोलावट गर्नु हुँदाखेरि कसरी बोलावट गर्नुभएको छ, के को लागि बोलावट गर्नुभएको छ, कस्तो प्रतिज्ञा दिनुभएको छ, कस्तो आज्ञा दिनुभएको छ, त्यो कुरालाई बुझेर तपाईँ हामीले चाहिँ त्यही पथमा हिँड्न पर्ने कारणले गर्दाखेरि यो चाहिँ जीवन होइन, यो चाहिँ के अरे धर्म होइन, यो चाहिँ जीवन भन्न खोजेको हो। अब्राहमको पथमा तपाईँ हामीले चाहिँ हिँड्नुपर्छ। त्यसकारण आज अब्राहमलाई परमेश्वरले बोलावट गर्नुभएको परिस्थिति कस्तो थियो, म तपाईँहरूलाई छोटकरीमा त्यसको चाहिँ पहिला चर्चा गर्छु। अहिले तपाईँ हामी उत्पत्तिको पुस्तकबाट फेरि पढ्दै आइराखेको छौँ है। त्यो उत्पत्तिको पुस्तकमा हामीले पढ्यौँ भनेदेखि 11 अध्यायसम्म आउँदाखेरि चाहिँ त्यहाँ कस्तो कस्तो घटना घटेको छ त भन्दाखेरि सबभन्दा पहिला एकजना व्यक्ति कसरी भ्रष्ट भयो, एकजना व्यक्ति कसरी विनाशमा पुग्यो भन्ने कुराको चाहिँ कुरा उत्पत्ति 3 अध्यायमा लेखेको छ। हामीले भजन पनि गाएको थियौँ अस्ति, सर्पपछि लुकी लुकी हब्बा कहाँ गयो भनेर चाहिँ हामीले अस्ति भजन पनि गायौँ होइन। शैतानले सबैभन्दा पहिला चाहिँ सर्पको पछाडि लुकेर गएर एकजना व्यक्ति हब्बालाई उसले के गर्यो त भन्दाखेरि उसले भ्रष्ट बनाइदियो, उसलाई पतन गरिदियो। त्यसपछि त्यो परिवारमा समस्या सुरु भएको छ। अनि 4 अध्यायमा तपाईँले हेर्नुभयो भने परिवारमा कस्तो विनाश आयो त भने आफ्नै दाइले आफ्नै भाइको हत्या गर्ने त्यस्तो चाहिँ एउटा पारिवारिक एउटा ठुलो सङ्कष्ट त्यो ठाउँमा आयो। उत्पत्ति 6 अध्यायमा गएर हेर्नुभयो भने फेरि त्यो परिवार परिवार चाहिँ बढेर समाज हुने हो। त्यतिखेर त्यो पुरै समाज फेरि कसरी पतन भयो, समाज कसरी भ्रष्ट भयो भन्ने कुरा चाहिँ त्यहाँ हामीले देख्न पाउँछौँ। त्यतिखेरको त्यो निफलिम समाज भनेको छ, उनीहरूको चाहिँ हृदयको भावना, उनीहरूको मनभित्रको विचारहरू चाहिँ दिन प्रतिदिन खराबै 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 मात्रै भएर त्यसरी गएको चाहिँ त्यस्तो एउटा भ्रष्ट समाज चाहिँ त्यो ठाउँमा भएको कुरा हामी देख्छौँ। अनि ती फेरि समाज समाज बढेर राष्ट्र बन्ने हो। उत्पत्ति 11 अध्यायमा हेर्दाखेरि फेरि ती भ्रष्ट समाजहरू मिलेर राष्ट्र बनेको छ र ती राष्ट्रहरूले चाहिँ हाम्रो नाउँ परमेश्वरसँगै हामीले उचालौँ भन्दै त्यसरी परमेश्वरलाई चुनौती दिँदै आए। अनि त्यसपछि त्यो सबै राष्ट्रहरू चाहिँ कसरी पतन भए, कसरी विनाश भए भन्ने कुरा चाहिँ हामीले एकपछि अर्को गरेर चाहिँ देख्न सक्छौँ। व्यक्ति कसरी भ्रष्ट र पतन भयो, परिवार कसरी नष्ट भए, समाज कसरी विनाशमा पुग्यो अनि राष्ट्रहरू कसरी सबै बिग्रे, सबै पतन भए भन्ने कुरा चाहिँ त्यसरी उल्लेख गरेर अनि आज 12 अध्यायमा हेर्दाखेरि चाहिँ त्यस्तो परिस्थितिबाट फेरि परमेश्वरले आफूले सृष्टि गर्नुभएको त्यो मानिसलाई बचाउनको निम्ति एकजना फेरि व्यक्तिलाई बोलाउनु भयो। त्यो व्यक्तिको नाम चाहिँ अब्राहम। अनि त्यो अब्राहमद्वारा फेरि परमेश्वरले एउटा जाति खडा गर्ने, समाजलाई फेरि मुक्ति गर्ने, राष्ट्रलाई मुक्ति गर्ने गर्दै तँद्वारा पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले चाहिँ फेरि एउटा व्यक्तिदेखि सुरु गरेर सारा पृथ्वीभरिको चाहिँ मानिसहरूलाई, राष्ट्रहरूलाई बचाउने त्यो उद्देश्यले चाहिँ उहाँले बोलाउनु भएको छ। अनि यो अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि अब्राहम के गर्दै थियो त? कस्तो अवस्थाबाट चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो त भन्दा उसको बाबु तेरह चाहिँ मूर्तिपूजक भएको कुरा हामीले बाइबलमा पढ्न पाउँछौँ है। योशूको 24 अध्यायमा हेर्नुभयो भनेदेखि उनको पिता चाहिँ एउटा मूर्ति पूजक मात्रै नभइकन मूर्ति बनाएर बेच्ने एउटा व्यापारी पनि भएको थिए। अनि अब्राहम चाहिँ आफ्नो बाबुको त्यो मूर्ति बनाउने काममा उनी चाहिँ सहयोगी भएर त्यसरी जिउँदै आएको ठाउँबाट परमेश्वरले चाहिँ अब्राहमलाई बोलावट गर्नुभयो। यहाँबाट एउटा प्रश्न हामीले के गर्नुपर्छ त भन्दा अब्राहमसँग के विशेषता थियो र परमेश्वरले बोलाउनु भयो होला? उसँग के योग्यता थियो र परमेश्वरले बोलाउनु भयो? के उसँग गुण थियो अनि परमेश्वरले बोलाउनु भयो त भन्दाखेरि बाइबलले तपाईँ हामीलाई कस्तो जवाब दिएको छ त भन्दाखेरि उसँग गुण केही पनि छैन, उसँग योग्यता केही पनि छैन, उसँग कुनै विशेषता छैन। त्यसकारण यसलाई चाहिँ बाइबलमा के भनेको छ त भन्दाखेरि अनुग्रह भनेको छ। परमेश्वरले यत्रो संसारको मानिसहरूको बीचबाट चाहिँ अब्राहमलाई आफ्नो विशेष कामको निम्ति चाहिँ चुन्नुभयो। अब्राहमले चाहिँ परमेश्वरको अनुग्रह पायो। आज तपाईँ हाम्रो जीवनमा हामी चाहिँ अब्राहमको सन्तान र अनि उत्तराधिकार भनेर भनेको छ है। आज तपाईँ हामीले पनि यो बिहान विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि आज यत्रो मान्छेहरूको बीचबाट है तपाईँ हामीलाई परमेश्वरले चुन्नुभएको छ। विशेष गरेर त्यो एसिया देश जहाँ येशू ख्रीष्टको सुसमाचार फैलिनको निम्ति सबैभन्दा गाह्रो ठाउँ भनिराखेको छ, त्यसमा अझै पनि नेपाल, त्यहाँ अहिले विश्वास गर्नेहरूको सङ्ख्या कति छ? त्यति न्यून भएको त्यस्तो ठाउँबाट आज तपाईँ हामी चाहिँ चुन्यौँ। तपाईँ हामीलाई जसरी अब्राहमलाई चाहिँ परमेश्वरले त्यत्रो मान्छेहरूको बिचबाट छान्नु भएको छ, त्यसै गरेर आज तपाईँ हामी चाहिँ उहाँको त्यो चुनावमा पऱ्यौँ। यो चाहिँ कति ठुलो अनुग्रह हो र यो बिहान चाहिँ सबभन्दा पहिला हामी नयाँ गरेर सुरुवात गर्ने क्रममा चाहिँ तपाईँ हामीले जुन चुनाव परमेश्वरबाट पायौँ, जुन बोलावट पायौँ, त्यसको निम्ति धन्यवादबाट सुरुवात हुनुपर्छ। परमेश्वरले मलाई चुन्नुभयो त्यत्रो मान्छेहरूको बिचबाट। अनि त्यसपछि अर्को कुरा फेरि यहाँबाट विचार गर्नुपर्ने कुरा, दोस्रो कुरा चाहिँ हामी बोलावट भएको मान्छेहरूलाई चाहिँ उहाँले कस्तो आज्ञा गर्नुभएको छ, म एकचोटि एक पद पढ्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। हेर्नुहोस्, यो ठाउँमा दुईटा आज्ञा गर्नुभएको छ। त्यो दुईटा शब्द के त भन्दाखेरि एउटा चाहिँ त निस्की भन्नुभएको छ, एउटा शब्द चाहिँ तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्की। एउटा चाहिँ निस्किने आज्ञा दिनुभएको छ। यो निस्किने भन्ने कुरा यो चान्चुने सजिलो विषय होइन। मान्छेहरू जुन ठाउँमा सेटअप भएर बसेको छ, जुन ठाउँमा ऊ आफू चाहिँ बाल्यकालदेखि हुर्केर बढेर उसको सारा आफन्तहरू त्यही ठाउँमा छन्, आफ्नो नाताहरू सबै त्यो ठाउँमा छन्, आफ्नो साथीभाइ सबै त्यही ठाउँमा छन्। हेर्नुहोस्, त्यस्तो ठाउँ छाडेर निस्केर जाने भन्ने कुरा यो चाहिँ एकदमै गाह्रो विषय हो। आज परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दाखेरि त चाहिँ निस्की भन्दै हुनुहुन्छ। निस्की, तेरो आफ्नो पिताको घरबाट निस्की, तेरो कुटुम्बबाट र तेरो देशबाट निस्की। यो चाहिँ मान्छेलाई धेरै गाह्रो हुने विषय। विशेष गरेर आज तपाईँ हामी चाहिँ प्रवासमा छौँ नि, होइन? हामी यो प्रवासमा भएको कारणले आज हामीले यो सबै कुरा वास्तवमा गुमेको अनुभव हामी सबैसँग छ। हाम्रो परिवार गुमाउने भनेको, परिवारसँग टाढा हुने भनेको कति गाह्रो रहेछ। आफ्नो साथीभाइहरूलाई छोडेर यसरी एक्लिनु भनेको कस्तो गाह्रो रहेछ। आफ्नो जन्म घर है, आफ्नो जन्मथलो हुर्केको ठाउँ छोड्नु भन्ने कुरा कति गाह्रो रहेछ। आफ्नो नाता गोता कुटुम्बसँग भेटघाट गर्न नपाउनु भन्ने कुरा कति गाह्रो रहेछ भन्ने कुरा हामीले अनुभव गरिसकेको छौँ। हेर्नुहोस्, परमेश्वरले आज चाहिँ अब्राहमलाई आएर सबैभन्दा पहिला के भन्नुभयो त भन्दाखेरि तँ चाहिँ त्यहाँबाट निस्की भन्नुभएको छ। यो चाहिँ के भनेको त भन्दाखेरि हामी निस्किने हो भनेदेखि चाहिँ हाम्रो जुन ठाउँमा बाँधेर हाम्रो जीवन बसिराखेको छ त्यो ठाउँबाट तपाईँ हाम्रो त्यो बाँधिएको चाहिँ डोरी फुस्केन भनेदेखि तपाईँ हामी अगाडि जानु सक्दैन भन्न खोजेको हो। एउटा तपाईँले जहाज देख्नुहुन्छ समुद्रमा, त्यसलाई लठारो लगाएर उतातिर लगेर बाँधेर राखेको हुन्छ। जबसम्म त्यो फुकिँदैन त्यो जहाज जतिसुकै म अगाडि लग्छु भने पनि त्यो नयाँ ठाउँमा पुग्न सक्दैन। हेर्नुहोस्, त्यसकारण आज सबभन्दा पहिला चाहिँ परमेश्वरले निस्किनको निम्ति त जुन जुन ठाउँमा जेलेर बसेको छ, जुन जुन ठाउँमा अल्झेर बसेको छ त्यो ठाउँबाट त निस्किहाल भन्ने कुरा चाहिँ आज सबभन्दा पहिला एउटा आज्ञामा दिनुभएको छ भनेदेखि अर्को फेरि के भन्नुभएको छ त भन्दाखेरि निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्नुभएको छ। यो चाहिँ झन् कठिन विषय। जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, यो कति कठिन छ हेर्नुहोस् त। हामीले सिधै पढेर गयो भने ए परमेश्वरले चाहिँ निस्केर त चाहिँ जा भनेर चाहिँ भन्नुभएछ भन्दाखेरि हामीलाई त्यति यसभित्र कति गहिरो कुरा छ भन्ने कुरा हामीले चाहिँ नबुझ्न सक्छौँ। यो चान्चुने कठिन कुरा होइन। अहिले परमेश्वरले जुन देश म तँलाई देखाउँछु जा भन्दाखेरि आज अब्राहम त निस्की त्यो ठाउँबाट निस्केर अनि फलानो एड्रेस म तँलाई दिन्छु, त्यो एड्रेसमा चाहिँ त जा भनेर ठेगाना दिएर पठाउनु भएको होइन। के भन्दै हुनुहुन्छ त भन्दाखेरि आज जुन देश भनेर भन्नुभएको छ, कति कठिन विषय हेर्नुहोस् त। जुन देश म देखाउँछु त जा। यसलाई तपाईँहरूले अझ नबुझेको भए म एउटा उदाहरण भनिदिन्छु। अहिले मैले हाम्रो आदरणीय एल्डरलाई, एल्डर भाइ तपाईँले त्यहाँ अफिसमा गएर त्यो ल्याउनुहोस् त भनेर भन्यो भनेदेखि उहाँले के गर्नु होला? अफिसमा गएर त्यो ल्याउनुहोस् भनेपछि त्यहाँ के ले भने के ले भने हेर्नुहोस् त, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर जुन देश भनेपछि हेर्नुहोस् यो कनान देश भनेको त पछि यो जुन देश भनेर भनेको चाहिँ त्यो चाहिँ कनान देश रहेछ भनेर धेरै पछि थाहा भएको। अब्राहमलाई सुरुमा भन्दाखेरि कनान भनेर भन्नुभएको छैन, खालि जुन देश। त्यो जुन देश भनेको के हो? यति कठिन वचन चाहिँ परमेश्वरले अब्राहमलाई आएर चाहिँ दिनुभएको छ। हेर्नुहोस्, यो भनेको के त भन्दाखेरि अब्राहम त कुनै प्रश्न नगर, तैँले कुनै त्यो ठाउँमा शङ्का नगर, तैँले कुनै पनि चिन्ता नगर, त चाहिँ मैले जे भन्छु त लुरु लुरु हिँड भनेर चाहिँ भनेको त्यस्तो सन्देश छ भन्न खोजेको यहाँ। जुन देश म तँलाई देखाउँछु, परमेश्वरले त्यो ठेगाना दिनु भएन। यो भनेको के त भन्दाखेरि आज अब्राहमको चाहिँ जीवनमा चाहिँ हाम्रो अहिले क्यालेन्डर आयो, यसो हेरेको मार्च महिनामा चाहिँ तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो भनेर परमेश्वरको वचन जुन भजन सङ्ग्रह 119 को 105 छ त्यो राखेको रहेछ। आज त्यो वचन तपाईँ हामीले चाहिँ अब्राहमको जीवनमा परमेश्वरले लागू गराउन खोजेको वचन चाहिँ त्यो भन्न खोजेको। उसलाई परमेश्वरको वचन चाहिँ तेरो जिउको निम्ति, तेरो शरीरको निम्ति बत्ती भन्नु भएन, तेरो गोडाको निम्ति बत्ती। यो के भनेको त भन्दाखेरि आज अब्राहम त त्यो देशमा जा, मैले देखाउने देशमा जा भन्नुभएको छ, ठेगाना छैन त्यहाँ। त्यसपछि अब्राहमको काम चाहिँ के त भन्दाखेरि आज हरेक कदम कदममा परमेश्वरको वचनलाई मनन गर्दै, सम्झना गर्दै परमेश्वरले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञामा ऊ चाहिँ लुरु लुरु हिँड्ने हो। त्यो ठाउँमा उकालो आउला चिन्ता नगर, ओह्रालो आउला चिन्ता नगर, खाल्टा खुल्टी आउला त्यो ठाउँमा चिन्ता नगर, कुन शत्रु तेरो निम्ति बाटो ढोकेर बसिया छ त्यसको पनि चिन्ता नगर, कुन शत्रुले कताबाट तँलाई आक्रमण गर्छ त्यसको पनि चिन्ता नगर। ती सबै काम चाहिँ मैले कसरी गर्नुपर्छ म गर्छु। तेरो काम चाहिँ खालि के त भन्दाखेरि लुरु लुरु मैले चाहिँ जसरी भनेको छु त्यसमा चाहिँ तँ आज्ञाकारी भएर हिँड भनेर आज परमेश्वरले त्यस्तो वचन भन्दै हुनुहुन्छ भन्न खोजेको हो। अनि अब्राहमले चाहिँ आज्ञाकारिता गर्यो। हेर्नुहोस् फेरि हिब्रूको 11:8 हेऱ्यो भनेदेखि अब्राहमले परमेश्वरमाथि विश्वास गरेर उनी चाहिँ आफ्नो बाटो गए भनेर भनेको छ होइन। के भनेको छ म एकचोटि पढिदिन्छु। 11:8, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। जुन देश भनेको छ त्यो के हो थाहा छैन, तर पनि उनले चाहिँ हस् भनेर हिँडे भन्न खोजेको है। अनि त्यसपछि जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि कतातिर गइराखेको थियो उनलाई थाहा थिएन। हेर्नुहोस्, उनी पनि जुन भन्ने बित्तिकै त्यो कहाँ के नभनिकन उनी पनि लुरु लुरु गए भन्न खोजेको।
आज अब्राहमले आज्ञाकारिता त्यो ठाउँमा देखाएको छन्। हेर्नुहोस्, आज तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरको वचनमा हामीले त्यसै गरेर आज्ञाकारी भएर हिँड्ने आशिष रहन सकोस्। प्रश्न गर्नु आवश्यक छैन। हाम्रो न्युयोर्क नेपाली चर्च परमेश्वरले तपाईँ हाम्रो मण्डलीलाई के गर्नुपर्ने सबै कुरा मलाई थाहा छ। अहिले अब्राहमलाई त्यो ठेगाना थाहा छैन, अब्राहमलाई कुन ठाउँ हो भन्ने कुरा उसलाई थाहा छैन, तर जसले जा भन्नुभएको छ उहाँलाई थाहा छ कि छैन? उहाँसँग त्यो अब्राहमलाई कुन ठाउँमा पठाएर के गर्न लागेको भन्ने प्लान उहाँसँग छ कि छैन? उहाँसँग चाहिँ एकदम सिद्ध योजना बनाएर बस्नुभएको छ भन्न खोजेको। आज तपाईँ हाम्रो भविष्य, हाम्रो मण्डलीको भविष्य, हाम्रो परिवारको भविष्य हामीलाई थाहा छैन, तर पनि आज परमेश्वरको वचनमा तपाईँ हामीले आज्ञाकारी भएर हिँड्दाखेरि हाम्रो कुन ठाउँमा कसरी काम गर्नुपर्छ परमेश्वरले सबै जानेर गरिरहनु भएको छ। कुनै चिन्ता गर्नुपर्ने विषय छैन भन्न खोजेको। यो वचनको तपाईँ हामी साक्षी बन्न सक्ने, तपाईँ हाम्रो जीवनमा चाहिँ मैले परमेश्वरको वचनमा लुरु लुरु आज्ञाकारी भएर हिँड्ने क्रममा मसँग सम्बन्धित हरेक ठाउँमा परमेश्वरले गर्नुभएको कामहरूलाई देख्दै उहाँलाई महिमा दिएर हिँड्न सक्ने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि त्यसपछि यो चाहिँ आज्ञा भयो। उसलाई कस्तो परिस्थितिबाट बोलाउनु भयो भन्दाखेरि भ्रष्ट र विनाश भएको त्यो परिस्थितिबाट चाहिँ तिनीहरूलाई बचाउने, आशिष गर्ने त्यो उद्देश्यले बोलावट गर्नुभएको थियो। अर्को फेरि आज्ञा दिनुभयो, एउटा जुन ठाउँ त निस्किन पर्ने ठाउँ छ, जुन ठाउँमा त अल्झेर तँलाई राखिराखेको ठाउँहरू छन् त्यो ठाउँबाट निस्कि, अनि त्यसपछि मैले देखाउने देशमा जा, आज्ञाकारितामा चाहिँ तैँले आफ्नो खुट्टा टेकेर चाहिँ हिँड भन्ने कुरा भनेर। अनि त्यसपछि अर्को कुरा के भन्नुभयो त भन्दाखेरि अनि तँ चाहिँ आशिषको मूल भइस् भनेर भन्नुभएको छ। म एकचोटि 3 पद पढिदिन्छु है, 2 र 3 पढ्छु। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आज अब्राहमलाई बोलावट गर्नुभएको चाहिँ आशिषको मूल भनेर चाहिँ बोलावट गर्नुभएको छ। हेर्नुहोस्, आज तपाईँ हामीलाई अब्राहमलाई चाहिँ जा भनेर त्यत्तिकै मात्रै भन्नुभएको होइन कि उसको हातमा, अब्राहमको हातमा चाहिँ एउटा कुरा के थमाइदिनु भयो त भन्दाखेरि एउटा त आशिषको मूल हुनेछस् भनेर प्रतिज्ञा थमाएर पठाइदिनु भएको छ। आज तपाईँ हामी सबैलाई परमेश्वरले त्यत्तिकै बोलावट गरिरहनु भएको छैन। तपाईँ हाम्रो जीवनमा चाहिँ एउटा आशिषको मूल भन्ने त्यो कुरा चाहिँ उहाँले थमाइदिनु भएको छ। यो कुरालाई तपाईँ हामीले नभुलौँ। यो एकदमै गहन विषय हो। हामी प्रायः के भन्न ठान्छौँ भने परमेश्वरले अब्राहमलाई कसैले आशिष दियो भने त्यो मान्छेलाई परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, अनि कसैले श्राप दियो भनेदेखि त्यो मान्छेलाई श्राप दिन्छु भनेको कारणले आज अब्राहमले कसैलाई नराम्रो श्राप दियो भनेदेखि त्यो लाग्छ भनेर त्यसरी हामी सोच्छौँ। त्यस्तो वचन होइन यो। यो आज भन्न खोजेको के त भन्दाखेरि हामी आज जो अब्राहमको उत्तराधिकारको रूपमा बोलावट भएको छौँ, आज अब्राहमलाई भन्नुभएको चाहिँ आशिषको मूल भनेको चाहिँ तपाईँ हाम्रो जीवनबाट चाहिँ आशिषभन्दा अरू कुरा निस्किन हुँदैन। यो कुरा एकदमै गहन तरिकाले न्युयोर्क नेपाली मण्डलीमा म चाहिँ तपाईँहरूलाई प्रभुले यो समय हृदयभित्र बोल्ने समय रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। त चाहिँ आशिषको मूल, आशिषको मूल भनेको चाहिँ तपाईँ हाम्रो जीवनबाट चाहिँ हामीले कहिले पनि श्रापित कुराहरू निकाल्नु हुँदैन। हामीले अरूलाई होच्याउने त्यो काम कहिले पनि नगरौँ, अरूको नराम्रो सोच्ने त्यो काम कहिले पनि नगरौँ। हेर्नुहोस्, अरूलाई अपमान गर्ने कुराहरू त्यो पनि हामीले कहिले पनि नगरौँ। सबैलाई आशिष गर्ने, तपाईँ हाम्रो काम भनेको चाहिँ सबैलाई आशिष गर्ने, सबैलाई राम्रो होस् भन्ने, सबैको निम्ति चाहिँ प्रार्थनाहरू गरिदिने, त्यो चाहिँ तपाईँ हाम्रो जीवन हुनुपर्छ। हेर्नुहोस्, नत्र भने आज यहाँ के भन्न खोज्या त भन्दा एउटा संसारको कुनामा भएको कोही व्यक्ति छ होइन, त्यो व्यक्तिको बारेमा पनि हामीले नराम्रो कुरा नगर भनेर भन्न खोजेको यो चाहिँ राम्रै कुरा गर। त्यो व्यक्तिलाई तपाईँ हामीले कुनै चाहिँ आशिषको कुराहरू गरिराखेको छौँ भनेदेखि त्यो आशिष तपाईँ हामी कहाँ फर्केर आउँछ भन्न खोजेको। मैले कसैलाई श्राप गरेँ, मैले कसैलाई अपमान गरेँ, मैले कसैलाई तल झार्ने कामहरू गरेँ, त्यस्तो गरिराखेको छ भनेदेखि आज कस्तो हुन्छ त भन्दा तपाईँ हाम्रो जीवनमा यो वचन अनुसार हेर्दाखेरि चाहिँ आज मैले जब त्यो व्यक्तिलाई नराम्रो श्रापित गर्ने कामहरू गरिराखेको छु, त्यो श्राप त्यो व्यक्ति कहाँ जाने होइन, त्यो श्राप चाहिँ म कहाँ फर्केर आउँछ भन्न खोजेको। मैले आशिष दिएँ कसैलाई भनेदेखि त्यो व्यक्तिलाई मैले आशिष दिँदाखेरि ममा फेरि आशिष फर्केर आउँछ। हेर्नुहोस्, त्यस्तो अचम्मको कुरा चाहिँ आज परमेश्वरले यो ठाउँमा तपाईँ हामीलाई भनिरहनु भएको छ अब्राहमको जीवनबाट। कसैलाई पनि तपाईँ हाम्रो जीवनबाट चाहिँ आशिषित गरिदिनुपर्छ। अनि हामीलाई प्रश्न आउला, कहिलेकाहीँ त फेरि एकदमै आशिषै गर्न नसक्ने मान्छेहरू भेट्यो भने के गर्ने होला भन्नु होला, त्यसको चिन्ता गर्नु पर्दैन। त्यही भएर त परमेश्वरले भन्नुभएको नि, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिन्छु, तँ अगाडि बढ्नु पर्ने छैन भन्नु मात्रै भएन, उहाँले गर्नु पनि भयो। हेर्नुहोस् त, अब्राहमको श्रीमती सारालाई त्यहाँको त्यो फारो राजाले लिएर गयो नि त दरबारमा। त्यस राति परमेश्वरले आफ्नो वचन जसरी भन्नुभएको त्यो वचन अनुसार उहाँले त्यो वचनलाई पुरा गर्नुभयो कि भएन? त्यो दिनमा फारो राजालाई तेरो जीवन आजै म सिद्धाइदिन्छु भनेर त्यसरी आएर चाहिँ समातेर उसलाई त्यसरी फेरि त्यो ठाउँबाट उसलाई केही हानि गर्न नसक्ने बनाइदिनु भएको छ। आज के भनेको भन्दाखेरि परमेश्वरले जब चाहिँ म भएँ तेरो निम्ति, तैँले कसैलाई श्राप नगर, तैँले कसैको हानि नगर, कसैको नराम्रो नगर, तैँले सबैलाई आशिष दे, सबैको निम्ति तैँले चाहिँ ब्लेस गर्दे सबैलाई, अरू तैँले जे गर्नुपर्छ त्यो कुराहरू तैँले गर, त्यसपछि आशिष चाहिँ म तँलाई दिन्छु भनेर परमेश्वरले आज त्यसरी भनिरहनु भएको छ। न्युयोर्क नेपाली मण्डलीमा चाहिँ म चाहिँ यही प्रार्थना गर्छु, तपाईँ हामी चाहिँ सबैजनालाई आशिष दिने भन्दा अरू काम केही पनि नगरौँ। किन भन्दाखेरि हामीले कसैलाई कर्स गर्छौँ भनेदेखि त्यो चाहिँ त्यसको निम्ति तपाईँ हामीलाई बोलाउनु भएको छैन। आशिषको मूल तिमीहरू भन्नुभएको छ। आशिषको मूल भनेपछि त आशिष निस्किनु पऱ्यो नि त, मूलबाट त। पानीको मूलमा गयो भनेदेखि पानी निस्किनु पऱ्यो नि त। अनि त्यो बल्ल चाहिँ के त भन्दाखेरि आशिष तपाईँ हामीले पाउने जीवन हुन जान्छ। मण्डलीमा त्यसरी चाहिँ जिउँदाखेरि आशिष हुन्छ। एउटा यस्तो भनाइ छ, शैतानले चाहिँ मण्डली मण्डलीमा मान्छेहरू पठाउँछ, उसको आफ्नो गणहरू दूतहरू पठाउँछ होइन, हरेक मण्डलीमा पठाउँछ उसले। अनि पठाएर ती दूतहरू फर्केर गइसकेपछि अनि एउटा क्वेसन गर्छ अरे के, त्यो क्वेसन चाहिँ के गर्छ अरे भन्दाखेरि, अहिले तिमीहरू गएर आएको मण्डलीमा बुढी औँला माथि उठेको छ कि चोर औँला उठेको छ भन्छ अरे के। अनि भनेपछि त्यो चर्चमा त सबै बुढी औँला मात्रै उठ्या रहेछ भन्यो भनेदेखि अनि त्यो चर्चमा नजा भन्छ अरे। यो चान्चुने कुरा होइन प्रिय विश्वासीहरू। म चाहिँ न्युयोर्क नेपाली मण्डलीमा चाहिँ सबैको बुढी औँला ठड्किने आशिष रहोस्। हेर्नुहोस्, हाम्रो पास्टर दुईवटा थम्स अप गर्नुपर्छ, हाम्रो एल्डरहरू, हाम्रो एल्डर जस्तो कोही पनि छैन, थम्स अप गर्नुपर्छ। हाम्रो डिकनहरू जस्तो डिकन कोही पनि छैन, थम्स अप गर्नुपर्छ। हाम्रो आमा दिदीबहिनी जस्तो कोही पनि छैन, थम्स अप गर्नुपर्छ। हाम्रो दाजुभाइ बुवाहरू जस्तो कोही पनि छैन, थम्स अप गर्ने। हाम्रो जवान भाइ बहिनीहरू जस्तो कोही पनि छैन, थम्स अप गर्ने। हाम्रो बालबच्चा नानीहरू जस्तो कोही पनि छैन। ल यसो गर्नुहोस् त, शैतान कसरी त्यो ठाउँमा आउँछ। तर थम्सअप होइन, अर्को चाहिँ तपाईँको इन्डेक्स फिङ्गर चाहिँ चलिराखेको छ भनेदेखि चाहिँ अनि त्यो ठाउँमा चाहिँ के गर्छ अरे भने ल गइहालौँ त्यहाँ चाहिँ भनेर अनि उनीहरू चाहिँ सब त्यो ठाउँमा मिसन लिएर गइहाल्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसरी तपाईँ हामीले चाहिँ यो भन्न खोजेको के त भने एकले अर्कोलाई आशिष दिने कुरा भन्न खोजेको हो, एकले अर्कोलाई ब्लेस गर्ने, एकले अर्कोलाई उच्च आदर साथ चाहिँ व्यवहारहरू गर्ने। त्यस्तो चाहिँ आज परमेश्वरले आशिषको मूलको रूपमा अब्राहमलाई बोलाउँदाखेरि चाहिँ भन्नुभएको कुरा हेर्नुहोस्। यो हाम्रो चर्चमा मात्रै होइन, यो कुरा हामी गएको चाहिँ अविश्वासी संसारमा पनि तपाईँ हाम्रो जीवनबाट चाहिँ आशिषै जानुपर्छ। हेर्नुहोस्, प्रभु येशूले आफ्नो चेलाहरूलाई संसारमा त्यो अविश्वासीहरूको माझमा जब सुसमाचार गर्न भनेर पठाउनु भयो होइन, पठाउँदाखेरि लुका 10 अध्यायमा हेर्नुहोस् त उहाँले के भनेर पठाउनु भएको छ त भने, तिमी जुन घरमा जान्छौ त्यो ठाउँमा चाहिँ तिम्रो शान्ति जाओस्। के भनेको त भन्दा तिम्रो आशिष जाओस्, त्यहाँ तिमी गएको ठाउँमा आशिष जाओस्। अनि त्यो घर चाहिँ त्यो आशिष र त्यो शान्तिको योग्य रहेछ, उनीहरूले ग्रहण गर्यो भनेदेखि त्यो आशिष चाहिँ तिनीहरूसँग रहोस्, होइन भनेदेखि फेरि उनीहरूले ग्रहण गरेन भने के त भने त्यो चाहिँ तिमी कहाँ फर्केर आओस् भनेको छ। त्यसकारण हामीले कसैलाई आशिष गर्दाखेरि चाहिँ त्यो आशिष तपाईँ हामी कहाँ फर्केर आउने, त्यस्तो चाहिँ कुरा आज परमेश्वरले तपाईँ हामीलाई बताइरहनु भएको छ। हाम्रो जीवनबाट चाहिँ आशिष मात्रै जानुपर्छ। हामी अहिले कोरियन चर्चमा छौँ। मलाई एउटा कोरियनहरूको सबैभन्दा मनपर्ने कुरा चाहिँ के त भन्दाखेरि उनीहरूको गालीमा पनि आशिषै दिन्छ के। कति अचम्मको चाहिँ कहाँबाट सिक्या होला, अचम्म लागिरहेछ मलाई। यहाँ यसो हेर्दा त परमेश्वरले भन्नुभएको छ, फेरि त्यहाँ त येशू विश्वास गरून् नगरून्, बाइबल पढुन् नपढुन्, उनीहरूको चाहिँ सबैभन्दा अब कसैसँग एकदम उनीहरूको चाहिँ अब कट्टी, तर तेरो मेरो अब सिद्धो पानी बाराबार भन्ने त्यो कट्टी भन्ने चाहिँ जुन अवस्था हुन्छ, अनि त्यतिखेर उनीहरूले के भन्छ त भन्दाखेरि सबैभन्दा त्यो कट्टी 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 भनेको चाहिँ समयको गाली चाहिँ कोरियनैमै भन्छु है, छाल मोकको छाल सारारा भन्छ के। त्यो भने के त भन्दाखेरि लिभ ओइल it oil भन्छ के। तिमी चाहिँ अब कट्टी त भयो जाऊ होइन, तर तिमी चाहिँ राम्रोसँग जिउ, राम्रोसँग खाइपिई गरेर बस भनेर। ल हेर्नुहोस् त त्यो अन्तिम गाली। हाम्रो नेपाली गालीहरू हेर्नुहोस् त कस्तो कस्तो छ। अनि उनीहरू आशिष भएको कारण पनि परमेश्वरले त्यही भएर त होइन, गालीमा समेत उनीहरूको त्यसरी राम्रोसँग खाऊ राम्रोसँग जिउ भन्छ त अन्तिम गाली। हेर्नुहोस् आज त्यो गाली हेरेको, आज त्यो चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ सिकाउनु भएको अनुसार नै बेस भएको चाहिँ गाली उनीहरूले गरिरहेको रहेछ। अनि त्यसपछि 2 हेर्दाखेरि चाहिँ के लेखा छ भने, म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु भनेर भन्नुभएको छ। अनि यो 2 पदमा हेर्दाखेरि यसमा 3वटा कुरा चाहिँ परमेश्वरले म गर्छु भन्नुभएको छ। म गर्छु, म तँबाट एउटा ठुलो जाति खडा गर्छु। ठुलो जाति खडा गर्ने काम चाहिँ कसले गर्छु भन्नुभयो त भन्दाखेरि म गर्छु भन्नुभएको छ। हाम्रो न्युयोर्क नेपाली चर्चमा हाम्रो यो मण्डली कसरी वृद्धि हुन्छ, यो मण्डलीलाई परमेश्वरले कसरी डाँडामाथि बसालेको सहर जस्तो गरेर प्रयोग गर्नुहुन्छ, यो मण्डलीमा कति आशिषहरू परमेश्वरले पठाउनुहुन्छ, त्यो के भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यो चाहिँ म गर्ने, मैले गर्छु भन्नुभएको छ। हेर्नुहोस्, म तँबाट एउटा ठुलो जाति खडा गर्छु। त्यसको चिन्ता हामीले गर्ने विषय होइन रहेछ, परमेश्वरले चिन्ता गर्ने विषय रहेछ भन्ने कुरा भयो। अनि अर्को के भन्दै हुनुहुन्छ त भन्दाखेरि म तँलाई आशिष दिन्छु भन्नुभयो। फेरि हाम्रो मण्डलीलाई आशिष दिने, मण्डली परिवारलाई आशिष पनि म दिन्छु भन्नुभयो। अनि त्यसपछि फेरि म तेरो नाउँ प्रसिद्ध गराउँछु, म तेरो नाउँलाई प्रसिद्ध गराउँछु, यो पनि म गर्छु, म गर्छु, म गर्छु भन्नुभएको छ। अनि एउटा चाहिँ हामीले अन्तमा हेऱ्यो भने यो 2मा 4वटा आशिषको कुरा छ है, 4वटा शब्द यो ठाउँमा आएको छ। एउटा ठुलो जाति खडा गर्ने, अर्को आशिष दिने, अर्को नाउँ प्रसिद्ध गर्ने र अनि अन्तमा हेऱ्यो भनेदेखि चाहिँ र त आशिषको मूल हुनेछस् भनेर चाहिँ आशिषको मूल हुने त्यो एउटा चाहिँ कुरा यो ठाउँमा आएको छ। तर यो ठाउँबाट तपाईँ हामीले आज बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि 3वटा चाहिँ परमेश्वरले म गर्छु भन्नुभएको। हाम्रो बाइबलमा हेऱ्यो भने चाहिँ आशिषको मूल पनि परमेश्वरले हामीलाई बनाउने हो कि जस्तो गरेर राखिदिएको छ। हेर्नुहोस् है, म फेरि एकचोटि पढ्छु, तपाईँले राम्रोसँग हेर्नुहोस्। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म गर्नेछु, म तँलाई आशिष दिनेछु, म गर्नेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, म गर्नेछु, सबै परमेश्वरले भन्नुभएको र अनि त्यसपछि र तँ आशिषको मूल हुनेछस्। यो चाहिँ परमेश्वरले गर्ने होइन, यो चाहिँ प्रतिज्ञा होइन। हामीले यो वचनलाई इङ्ग्लिसमा पनि हेऱ्यो भनेदेखि you will be a blessing भनेर चाहिँ त्यसरी राखेको छ। You will be a blessing, यो चाहिँ गलत अनुवाद रे। हाम्रो नेपालीमा नि हेर्दाखेरि तिमी आशिषको मूल हुनेछौ, त्यसैलाई इन्टरप्रिटेसन गरेको छ, यो पनि गलत अनुवाद हो। हामी बाइबल कलेजमा पढ्दाखेरि हिब्रू भाषा पढ्ने बेलामा हिब्रू टिचरले यो उत्पत्ति 12 अध्यायलाई उहाँले व्याख्या गर्नुभएको थियो। अनि त्यतिखेर उहाँले के भन्नुभएको थियो त भन्दाखेरि यो जुन त आशिषको मूल हुनेछस् भन्ने चाहिँ यो चाहिँ प्रतिज्ञा, प्रमिस नभइकन यो चाहिँ कमान्ड रे, यो चाहिँ आज्ञा। तिनवटा अगाडिको चाहिँ परमेश्वरले गर्ने काम हो र अनि त्यसपछि आशिषको मूल बनेर हिँड्ने काम चाहिँ त्यो चाहिँ तपाईँ हामीलाई तिमीहरू आशिषको मूल बन है, तिमीहरू जहाँ जान्छौ तिमीहरू कसैलाई पनि हानि गर्ने, कसैको नोक्सानी गर्ने, कसैको नराम्रो गर्ने, कसैलाई श्रापित गर्ने त्यस्तो काम चाहिँ तिमीहरूले नगर है भनेर चाहिँ यो चाहिँ आज्ञाको रूपमा दिएको कुरा रे। यो चाहिँ तपाईँ हामीले पालन गर्नुपर्ने कुरा। हेर्नुहोस्, तिमीले चाहिँ जोसुकैलाई के गर भन्दाखेरि आशिष देऊ। जुन ठाउँमा जान्छौ तिमीले चाहिँ ती ठाउँहरूमा चाहिँ आशिषभन्दा अरू कुनै पनि कुरा चाहिँ प्रवाह नगर, बाँकी कुरा सबै मकहाँ फर्केर आउँछ। म फेरि पनि तपाईँहरूलाई भन्छु, हामीले कहिलेकाहीँ आशिषै गर्न नसक्ने त्यस्तो घटनाहरू पनि देख्न सक्छौँ।
त्यस्तो ठाउँहरू पनि देख्न सक्छौँ, त्यस्तो परिस्थितिहरू पनि देख्न सक्छौँ, इभन मण्डली पनि देख्न सक्छौँ। पास्टर बा त्यस्तो मण्डली छ कसरी आशिष दिने भन्नु होला, त्यो भन्न पनि सक्छौँ। तर पनि आज परमेश्वरले चाहिँ के भन्नुभएको छ त भन्दा, तिम्रो काम चाहिँ त्यहाँ को हो, त्यो व्यक्ति कस्तो छ त्यो तिम्रो समस्या होइन, त्यो ठाउँ कस्तो छ तिम्रो समस्या होइन, त्यो मण्डली कस्तो छ तिम्रो समस्या होइन। तिम्रो काम भनेको चाहिँ आशिष देऊ, अनि त्यसपछि तिमीले आशिष दिएपछि तिमीलाई आशिष फर्केर आउँछ। तिमीले यदि श्राप देऊ, कुनै नराम्रो ठाउँ देखेर तिमीले त्यो उसको निम्ति तिमीले श्राप दियो भने त्यो श्राप तिमीमा फर्केर आउँछ। हुन पनि प्रिय विश्वासीहरू, हामीले इजरायलीहरूको डिएनएमा हेऱ्यो भनेदेखि परमेश्वरसँग सम्बन्धित मान्छेलाई मात्रै आशिष दिएको छैन कि उनीहरूले परमेश्वरसँग जोडिएको ठाउँलाई समेत आशिष दिएको छ। उनीहरूको डिएनएमा हेर्नुहोस्, भजन सङ्ग्रह 122:6 पदमा हेर्नुभयो भनेदेखि यरूशलेमको शान्तिको निम्ति तिमीले प्रार्थना गर। यरूशलेम जुन ठाउँ छ त्यो ठाउँलाई समेत तिमीले आशिष देऊ, त्यसपछि तिमी सुरक्षित हुन्छौ भनेको छ। त्यो के भने त भन्दाखेरि हामीले ठाउँको निम्ति पनि कुनै नराम्रो ठाउँ छ भने पनि त्यो ठाउँलाई पनि कर्स गर्नु हुँदैन भन्न खोजेको के। सकेसम्म यो एकदमै गहन विषय है, तपाईँहरूले कतिजनाले बुझिरहनु भएको छ, एकदम गहन विषय यो। अब एउटा मण्डली छ, त्यो मण्डली आशिष दिने एउटा उदाहरणको लागि मैले तपाईँलाई भनेको, आशिष दिन हुने खालको मण्डली नै छैन, अब कसरी आशिष दिने त्यसलाई भनेर भन्नु होला। त्यसलाई पनि आशिष दिएको छ बाइबलमा। दानियललाई हेर्नुहोस् त, दानियललाई हेऱ्यो भनेदेखि दानियल ऊ चाहिँ बाबेलोनीहरूको चाहिँ कैदमा आइरहेको छ। ऊ किन कैदमा आयो भन्दाखेरि मण्डली भ्रष्ट भएको कारणले आज त्यो हालतमा चाहिँ इजरायलीहरू पुगेको हो नि त। मण्डलीको कारणले दानियलले यो भनेन कि त्यो मण्डलीको कारणले चाहिँ आज हामी यसरी कैदी भएर चाहिँ यो देशमा आइरहनु परेको छ, प्रवासमा आइरहनु परेको छ भनेर त्यो चाहिँ यरूशलेममा भएको चाहिँ मन्दिरलाई उसले गाली गरेन कि उसले चाहिँ दिनको 3 पल्ट यरूशलेमतिर फर्केको आफ्नो झ्यालको चाहिँ ऊ खोलेर उसले चाहिँ त्यो मन्दिरको निम्ति चाहिँ प्रार्थना गर्यो भनेर भनेको छ। हेर्नुहोस्, दानियलले पाएको आशिष हेर्नुहोस् त। अब त्यो मण्डलीको कारणले एउटा उदाहरणको लागि, अब त्यो मण्डलीको कारणले फेरि कसैलाई घाटा भइरहेको छ, त्यो मण्डली रहनुपर्ने मण्डली होइन, मण्डलीको कारणले कसैलाई घाटा भइराखेको छ भनेदेखि त्यो चाहिँ परमेश्वरले हेर्नुहोस्, परमेश्वरको अगाडिबाट हेर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि कसैले एउटा मण्डली हेऱ्यो, त्यो मण्डली हेरेर उसलाई चर्च जान मन लागेन, ऊ चाहिँ परीक्षामा पर्यो, ऊ चाहिँ त्यो मण्डलीको कारणले गर्दाखेरि उसले चाहिँ त्यो मण्डलीलाई गाली गर्नु पर्यो भनेदेखि उसले गाली गर्यो, उसले श्राप त गर्यो नि त त्यो मण्डलीलाई। उसले त्यो ठाउँलाई श्राप गर्दाखेरि त्यो व्यक्तिमा फेरि श्राप फर्केर आउँछ भनेको छ। हेर्नुहोस्, भनेपछि एउटा नराम्रो मण्डली खडा हुँदाखेरि पनि त्यो मण्डलीको कारणले त्यो कसैले उसलाई गाली गर्नु पर्यो, त्यो गाली गरेको कारणले ऊ फेरि श्रापित हुनु पर्यो। हेर्नुहोस् त कति ठुलो घाटा हुँदै जाँदो रहेछ त। त्यस कारणले यो आशिषको मूल भन्ने विषय चाहिँ है, यो चाहिँ तपाईँ हामीले एकदम गहन तरिकाले बुझ्ने कुरा हो। हामीले सकेसम्म सबैलाई आशिष दिने, सबैलाई, हामीले देखेको नदेखेको जुनसुकै ठाउँको लागि। त्यही भएर हामी अन्तिममा आशिषको प्रार्थना गर्छौँ नि होइन, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगति न्युयोर्क नेपाली चर्चसँग मात्रै भनेर मैले ब्लेस गर्दिनँ। न्युयोर्क नेपाली चर्च परिवार अनि आज जति पनि संसारभरि भएको मण्डली, त्यो मण्डली कहाँ कहाँ छ थाहा छैन, संसार भएको मण्डली अनि त्यो नेपाल देशको लागि पनि हामीले आशिष गर्नुपर्छ। अनि पुरा अमेरिका, आज हामी रहिराखेको अमेरिका, अनि आज जुन मण्डलीको चाहिँ छत्र छायामा हामी छौँ न्युयोर्क प्रेस्बिटेरियन चर्च, सधैँभरि आशिषको प्रार्थना गर्दा किन ती सबैलाई आशिष दिनु परेको त भन्दा त्यसरी तपाईँ हामीले आशिष दिँदाखेरि त्यो आशिष चाहिँ सबैतिरबाट फेरि हामी कहाँ फर्केर आइरहेको हुन्छ। हामीले अरू मण्डलीलाई आशिष दिइरहेका हुन्छौँ, त्यो हामी कहाँ फर्केर आइरहेको हुन्छ। हामीले नेपाललाई आशिष दिन्छौँ, त्यहाँको आशिष हामीमा आइराखेको हुन्छ। अमेरिकालाई आशिष दिन्छौँ, त्यहाँबाट हामीलाई आइरहेको हुन्छ। यता न्युयोर्क प्रेस्बिटेरियन चर्चलाई आशिष दिन्छौँ, त्यहाँबाट आइराखेको हुन्छ। साँच्चै नै आशिषको कुरा होइन प्रिय विश्वासीहरू। आज परमेश्वरले भन्दै हुनुहुन्छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले चाहिँ तपाईँ हामीलाई बचाउनको निम्ति पठाउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई खडा गर्नको निम्ति पठाउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई निर्माण गर्नको निम्ति पठाउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई सबैतिर हामी जहाँ जान्छौँ त्यो ठाउँलाई चाहिँ ब्लेस गर्नको निम्ति, आशिष गर्नको निम्ति पठाउनु भएको छ। यसरी जिउने क्रममा परमेश्वरबाट तपाईँ हामीले धेरै अनुग्रहहरू बटुल्ने, हाम्रो मण्डली आशिष हुने, अनि त्यसै गरी तपाईँ हाम्रो जीवन सबैको एकदमै ठुलो आशिषले भरिपूर्ण हुने वर्ष बन्न सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर पिता, आज हाम्रो विश्वासको पितामह अब्राहमको बोलावटको विषयमा परमेश्वर हामीले आज तपाईँको वचनबाट सुन्ने जुन अनुग्रह तपाईँले हामीलाई दिनुभयो, धन्यवाद भन्छौँ। परमेश्वर, यो वचन हाम्रो कानले एकातिरबाट सुनेर अर्कोतिरबाट यो वचनलाई हामीले त्यत्तिकै उडाएर अर्थहीन जीवन जिउने होइन। आज तपाईँले हामीलाई जुन आज्ञा दिनुभएको छ, जुन प्रतिज्ञा तपाईँले हामीसँग बाँध्नु भएको छ, त्यसलाई पालन गर्दै त्यो प्रतिज्ञालाई समातेर प्रभु हाम्रो जीवनमा तपाईँले बाचा गर्नुभएको ती सबै आशिषहरूको प्रशस्त भागीदार बन्न सक्ने एक एकजना तुल्याइदिनुहोस्। प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।